पार्टीहरूको जुन क्याडर्सहरू छन्, भोटर्सहरू छन्, ती भोटर्सहरू एकदमै तिनीहरू चाहिँ कस्तो छ भनेदेखि चाहे त्यो पार्टीको नेतृत्वले गल्ती गरोस् अथवा सही कुरा गरोस्, ब्लाइन्डली अन्धभक्त भएर उनीहरूले समर्थन जनाउने स्थिति छ। यो भनेर भनेको वास्तवमा मलाई लाग्छ यो डेमोक्रेसी, यो जसलाई हामीले मल्टिपार्टी डेमोक्रेसी भन्छौँ, यो डेमोक्रेसीको सबैभन्दा के भन्ने यो कमजोर पक्ष भनेको यही हो। किनकि बडा महत्त्वपूर्ण कुरा के हो भने डेमोक्रेसीलाई, यो मल्टिपार्टी डेमोक्रेसी अलि भाइब्रेन्ट हुनको लागि, सक्सेसफुल हुनको लागि र पार्टीलाई पनि, पार्टीको लिडरसिपलाई पनि त्यो प्रेसर क्रिएट गर्नको लागि त्यो क्रिटिकलमास हुन्छ नि, क्रिटिकल पब्लिक, त्यो हुनु जरुरी छ। उनीहरूले कुनै पनि लिडरसिपले, कुनै पनि पार्टीले राम्रो काम गर्यो भने ल यसले राम्रो काम गर्यो, यसलाई मेरो समर्थन छ, यसलाई म भोट दिन्छु भनेर उसलाई चाहिँ नेतृत्वमा लैजाने, र यदि त्यस्तो गरेन भनेदेखि उसलाई चाहिँ पनिस गर्ने। पनिस गर्ने भनेर भनेको डेमोक्रेसीमा उसलाई चाहिँ मतदान नगर्ने हो, उसलाई चाहिँ शासनमा नराख्ने हो, के अरे पावर नदिने हो। र त्यसको अभाव चाहिँ बहुतै ठुलो अभाव छ।